बीएफ काँस 19वटा मुसा 38वटा परेवा देखेर भनेर याद गर्ने है। पुनः प्रतिक्रिया व्यक्त गर्छ बेहोरा नभएको साह भनेर भन्ने। पशुलाई चाहिँ अनुशासनको तालिम दिँदा पनि आशाको खेल पशुलाई मन परेछ। प्रश्न नम्बर 8, क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तको परिचय दिँदै यसका विशेषताहरू उल्लेख गर्नुहोस् भन्यो। यो पनि 10 नम्बर। ल, क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त प्राणी अत्यन्तै सक्रिय हुने, यो प्राणी सक्रिय हुने सिकाइ सिद्धान्त हो। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा प्राणी निष्क्रिय हुन्छ भने यसमा प्राणी सक्रिय हुन्छ है। अब यो क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त प्राणीले कसरी सिक्छ भन्ने सन्दर्भमा है त, यसलाई क्रियापरकलाई कार्यपरक पनि भन्छ है, एउटै हो। अमेरिकी मनोवैज्ञानिक बीएफ स्किनरले है मुसा र परेवामाथि प्रयोग गरेर सन् 1938मा प्रतिपादन गरेको सिकाइ सिद्धान्त के हो त भन्दा कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त हो अथवा क्रियापरक सिकाइ सिद्धान्त हो। उनले आफ्नो पुस्तक के मार्फत प्रयोग गरेका थिए भन्दा बिहेभियर अफ अर्गानिजम, प्राणीको व्यवहार है प्रतिपादन गरेको अथवा प्रकाशमा ल्याएको सिद्धान्त नै क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त हो भनेर भन्छौँ। फर्मेटमा साथीहरूले लेख्नु होला है। प्रश्न नम्बर 8 को उत्तर कार्यपरक सिकाइ सिद्धान्त प्राणी सक्रिय रहने सिकाइ सिद्धान्त है त। कार्यपरक सिकाइ सिद्धान्त, यो क्रियापरक कार्यपरक एउटै हो है साथी हो। सिद्धान्तको परिचय। अब यसमा एउटा सानो सूत्र लेख्नु होला। बीएफ कास 19वटा मुसा 38वटा परेवा देखेर, बीएफ काँस 19वटा मुसा 38वटा परेवा देखेर भनेर याद गर्ने है। बीएफ भनेको बीएफ स्किनर हो है। काँस 19वटा मुसा 38वटा परेवा देखेर। अब लेख्नु होला, प्राणीले कसरी सिक्दछ भन्ने सन्दर्भमा अमेरिकन मनोवैज्ञानिक बीएफ स्किनरले सन् 1938मा आफ्नो पुस्तक the behaviour of organism नामक अथवा आफ्नो पुस्तक बिहेभियर अफ अर्गानिजम मार्फत के त प्रकाशनमा ल्याएको सिकाइ सिद्धान्त कार्यपरक सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त हो। ल त ए बीएफ भनेपछि यहाँ आयो बीएफ। कास भनेको कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, 19वटा मुसा 38वटा परेवा भनेपछि 1938 पनि आयो, मुसा र परेवा पनि आयो है। उनले यो सिद्धान्त प्रतिपादनको लागि मुसा र परेवामाथि प्रयोग गरेका थिए। यस सिद्धान्त अनुसार प्राणीको प्रतिक्रियालाई पुनर्बलद्वारा क्रियाशील बनाउँदै व्यवहार निर्माण गर्नु सिकाइ हो। ल, अब यसका विशेषता है, क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्तका विशेषताहरू, ठिक छ, त्यो कुरा लेखौँ है। क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्तका विशेषताहरू। अब यसको एउटा सूत्र लेख्नु होला। पुनः प्रतिक्रिया व्यक्त गर्छ बेहोरा नभएको साह भनेको साह अधिकृत भन्ने है। पुनः प्रतिक्रिया व्यक्त गर्छ बेहोरा नभएको साह भनेर लेख्नु होला है त। अब पुनःबाट पुनर्बल, प्रतिक्रियाको त प्रतिक्रियै भयो, व्यक्त गर्छ त्यसको अर्थ छैन। बेहोरा नभएको साह भन्दा व्यवहार निर्माण है, साह भनेको सामीप्यता अनि अभ्यास। एक नम्बरमा पुनर्बल, पुनःबाट पुनर्बल भनेको पुनर्बल एउटा उत्तेजना हो, उद्दीपक हो है। त्यसले के गर्छ त भन्दा उद्दीपक अथवा उत्तेजनाले प्रतिक्रियाहरूलाई पछ्याउँछ, र प्रतिक्रियाको जुन सम्भावना हुन्छ त्यसलाई बढाउँछ है त। र स्किनरले आफ्नो चाहिँ प्रयोगमा हैन एउटा मुसोलाई, भोकाएको मुसोलाई राखे, एउटा स्किनर बक्सभित्र राखे। त्यसपछि मुसोले त्यो यताउता गर्दाखेरि एउटा चुक्कल हैन, एउटा त्यो लिभर, एउटा लिभर चाहिँ व्यवस्था गरिएको थियो। मुसो हिँड्दा त्यो लिभर दब्दा बित्तिकै उसले खाना प्राप्त गर्ने गर्थ्यो। हो, त्यो भनेको के हो त भन्दा त्यो के हो त, स्किनरको प्रयोगमा मुसाले लिभरलाई दबाउँदा खाना प्राप्त गर्नु भनेको पुनर्बल हो। यो कुरा बुझ्ने है। पुनर्बल एउटा के हो त, उद्दीपक हो जसले प्रतिक्रियाको सम्भावनालाई बढाउँदछ है। स्किनरको प्रयोगमा मुसाले लिभर दबाउँदा खाना प्राप्त गर्नु के हो त भन्दा पुनर्बल हो। ल, 2 नम्बरमा प्रतिक्रिया, पुनः प्रतिक्रिया व्यक्त गर्छ। अब प्रतिक्रिया के हो त? प्रतिक्रिया केमा हुन्छ भन्दा पुनर्बलमा आधारित हुन्छ है। जति धेरै प्रतिक्रिया चाहिँ गर्यो अथवा जति धेरै पुनर्बल पायो त्यति धेरै मुसाले त्यो प्रतिक्रिया गर्न दोहोऱ्याउँछ। बालबालिकालाई पनि, प्राणीलाई पनि, हामीहरूलाई पनि हैन केही कुरा हामीले चाहेका छौँ हैन, जुन कुरा हामीले पाउँछौँ त्यो कारणले गर्दा प्रतिक्रिया केमा आधारित हुन्छ? पुनर्बलमा आधारित हुन्छ। स्किनरको प्रयोगमा सही प्रतिक्रिया व्यक्त गरेपछि मात्रै के गरिन्छ त भन्दा पुनर्बल प्रदान गरिन्छ। यो प्रतिक्रिया पुनर्बलमा एकअर्कामा रिलेटेड छन् क्या है। प्रतिक्रिया पुनर्बलमा आधारित हुन्छ। स्किनरको प्रयोगमा सही प्रतिक्रिया प्रदान गरेपछि मात्र पुनर्बल दिन्छ। ल हेर्नुहोस्, व्यवहारको निर्माण। ल भन्नुहोस्, अब यो व्यवहारको निर्माण भनेको के हो? प्राणीले पुनर्बलको प्रयोगबाट हैन, रिइन्फोर्समेन्ट, उत्तेजना, उद्दीपकको प्रयोगबाट आफूले चाहेको जस्तो व्यवहार निर्माण गर्न सक्छ। भनेको यदि प्राणीले खाना खान चाहेको छ भने उसले के गर्छ त भन्दा प्रतिक्रिया उसले दोहोऱ्याउँछ क्या है त। प्रतिक्रिया दोहोऱ्याउँदा दोहोऱ्याउँदै के गर्छ त? व्यवहारको निर्माण गर्छ। पुनर्बलको प्रयोगबाट प्राणीले आफूले चाहेको जस्तो सक्छ। स्किनरको प्रयोगमा लिभर थिच्दा खाना प्राप्त गर्नु र लिभर थिच्दा खाना पाइन्छ भनेर बारम्बार लिभर थिच्नु व्यवहारको निर्माण हो। अब 4मा साबाट सामिप्यता। ल, के हो यो सामिप्यता भनेको? जुन प्राणीले प्रतिक्रिया व्यक्त गर्दा हैन, व्यक्त गर्ने प्रतिक्रिया र पुनर्बल बीचमा सामिप्यता हुनुपर्छ क्या है त। प्राणीलाई पुनर्बल दिएपछि मात्रै प्रतिक्रिया देखाउने हो नि त, अथवा प्रतिक्रिया देखाएपछि मात्रै पुनर्बल दिने हो। जब प्रतिक्रिया व्यक्त गर्छ हैन, प्रतिक्रिया व्यक्त गर्ने भनेको मुसोले ट्याक्क लिभर थिच्दा बित्तिकै माथिबाट खाना झर्ने हो नि त। यदि प्रतिक्रिया नै देखाएन भने, रेस्पोन्सै गरेन भने उसले पुनर्बल प्राप्त गर्दैन है त। ठिक छ। प्रतिक्रिया प्राप्त गर्नका लागि अथवा पुनर्बल प्राप्त के अरे जुन त्यसले प्रतिक्रिया प्राप्त गर्ने हो त्यसका लागि के आवश्यक हुन्छ भन्दा पुनर्बल अति आवश्यक हुन्छ। त्यही भएर यिनी दुईटा बीच सामिप्यता हुनुपर्छ। ठिक छ, यिनी दुईटा बीच सामिप्यता चाहिँ हुनुपर्छ भन्छौँ हामीले है। प्राणीले व्यक्त गर्ने प्रतिक्रिया र पुनर्बल बीच के हुनुपर्छ? सामिप्यता हुनुपर्दछ। अन्यथा यदि सामिप्यता भएन भने है प्रतिक्रिया नहुन सक्छ। अर्थात् स्किनरको प्राणीले प्रतिक्रिया देखाएपछि मात्र, यति लेखे पनि हुन्छ नभए। स्किनरको प्रयोगमा प्राणीको प्रतिक्रिया पुनर्बल बीच सामिप्यता रहेको हुन्छ। ल, 5 नम्बरमा अभ्यास। अब अभ्यास त चाहियो, व्यवहार निर्माण गर्नका लागि त अभ्यास त चाहिन्छ है त। प्रतिक्रिया दोहोऱ्याउनका लागि पनि अभ्यास त आवश्यकै पर्छ, त्यही कुरा लेख्छौँ है। आदत एवं व्यवहार निर्माणको लागि अभ्यास अति आवश्यक हुन्छ। प्रतिक्रियामा क्रियाशीलता ल्याउनका लागि, ठिक छ, तीव्रता ल्याउन अभ्यास चाहिन्छ भनेर यति कुरा, 5वटा कुरा लेख्नुहोला। यसरी प्राणी सक्रिय रहने यस क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तमा पुनर्बल, पुनः प्रतिक्रिया, प्रतिक्रिया, व्यवहारको निर्माण, सामिप्यता र अभ्यास जस्ता विशेषताहरू रहेको पाइन्छ भनेर यसरी कन्क्लुड गर्नुहोला है। प्रश्न नम्बर 9, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त र क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तका शैक्षिक उपादेयताहरू लेख्नुहोस् भन्यो। हामी अब शैक्षिक उपादेयतामा जाउँ है। अब लेख्नुहुन्छ तपाईँले फर्मेटमा प्रश्न नम्बर 9 को, ल हेर्नुहोस्, अब लेख्नुहोस्। प्राणी निष्क्रिय हुने सिकाइ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो भने प्राणी सक्रिय हुने सिकाइ क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्त हो भनेर भन्ने। यो हामीले हेडलाइनमा लेख्यौँ। अब यहाँ लेख्ने शैक्षिक उपादेयता अनि प्राणीले कसरी सिक्छ भन्ने सन्दर्भमा रसियन मनोवैज्ञानिक आई प्याभलोभले सन् 1904 मा कुकुरमाथि प्रयोग गरेर प्रतिपादन गरेको सिकाइ सिद्धान्तलाई शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो भने सन् 1938 मा मुसा र परेवामाथि प्रयोग गरी आफ्नो पुस्तक BHAVIOUR behaviour of organism मार्फत प्रकाशनमा ल्याएको सिकाइ सिद्धान्त के हो? कार्यपरक सिकाइ सिद्धान्त हो। यी दुई बीचको, यी दुई सिकाइ सिद्धान्तहरूको शैक्षिक उपादेयतालाई देहाए बमोजिम रूपमा छुट्टा छुट्टै उल्लेख गर्न सकिन्छ। 10 नम्बरको क्वेसन गराउनुहोस् है, मैले 5 लेखेँ कि। पहिला लेखौँ शास्त्रीय सम्बन्धन है। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक उपादेयता। सूत्र: आशाको खेल पशुलाई मन पर्यो किनकि उनले अनुशासनको तालिम दिने रहेछिन् है। आशाको अर्थ छ, खेलको अर्थ छ हैन, पशुलाई अर्थ छ, अनुशासनको अर्थ छ, तालिमको अर्थ छ। ल ल लेख्नु होला। अब आबाट आदत, आदतको निर्माण गर्न। साबाट के गर्ने हो त भन्दा शाब्दिक साहचर्यको सिकाइ गर्न, शाब्दिक साहचर्यको सिकाइ गर्न। आशा, खेल क्रियाकलाप सञ्चालन, पशुलाई मन पर्यो, पशुलाई तालिम दिन, पशुलाई तालिम दिन, अनुशासन कायम गर्न, मनबाट मनोवैज्ञानिक है, मनोवैज्ञानिक एक स्टेप अगाडि आएछ हैन, मनोवैज्ञानिक क्षेत्रमा परिवर्तन ल्याउन, संवेगात्मक, यो पनि थप्नु होला, संवेगात्मक प्रतिक्रिया एउटा थप्नु होला है, शिक्षण गर्न, अनि अर्को भनेको विशिष्ट डर हटाउन है त। अनुशासनको 20 दिने तालिम, 20 दिने तालिम भन्नु होला, 20 है, बीबाट विशिष्ट, सबाट संवेगात्मक। ल thank you साथीहरू है।